हेलो एन्ड नमस्ते गाइज, आज चाहिँ म तपाईहरुको अगाडि एउटा सानो मेरो डे भ्लग लिएर आइसकेको छु। म साउदीमा कार्यरत छु र हाम्रो कम्पनीमा हाम्रो दिनचर्या कसरी चलिरहेको छ, हाम्रो दिन चाहिँ कसरी बित्छ, हाम्रो सुरुदेखि बिहान उठेदेखि बेलुका सुत्ने बेला नहुने बेलासम्म चाहिँ हाम्रो दिनहरू कसरी बितिरहेको हुन्छ म तपाईहरुलाई आज देखाउने छु। हेरौँ भिडियो अन्तिमसम्म है त।
म चाहिँ हिजो बेलुका 12 बजे आइपुगेको थिएँ अनि 1 बजे सुतेको थिएँ। अनि अहिले चाहिँ भन्नुपर्दाखेरि 11:30 भइसकेको छ। म 11:30 बजे उठेको थिएँ। म पहिला उठ्छु, उठिसकेपछि एकछिन यसो यताउता हेर्छु, टोलाउँछु, घडी हेर्छु, त्यसपछि अनि ओछ्यानहरू मिलाएर फ्रेस हुन जान्छु। मेरो सबै एक्टिभिटीहरू छर्लङ्ग देखिरहनु भएको छ, तपाईँहरूले भन्नै पर्दैन। म कपडा सपडा मिलाउँछु। बिहान उठेर मेरो दैनिकी यही नै हो, कपडा मिलाउनु पर्छ। यदि लाइफमा केही गर्नुपर्छ भने सबभन्दा पहिला उठिसकेपछि चाहिँ आफ्नो ओछ्यान मिलाउनु भनेर भन्छन्। त्यही भएर म ओछ्यान सोछ्यान मिलाएर ब्रस गर्न हिँडेँ। म जान्छु, ब्रस गर्छु, फ्रेस हुन्छु, त्यही नै हो मेरो दैनिकी चाहिँ यसरी नै चलिरहेको हुन्छ। ब्रस गर्न लागेको अनि पाकिस्तानी भैया आएर यतापट्टि गर्नु, यतापट्टि म भाँडासाँडा माझ्छु, यतापट्टि पानी अलिक तेज आउँछ भनेर भन्न थाल्यो। त्यसपछि म नुहाउन छिरेँ। अब के गर्नु, हल्का भए पनि फ्रेस हुनु पर्यो, गर्मी छ है। त्यसपछि फ्रेस भएर म बाहिर निस्केँ। अब त्यसपछि म चाहिँ बाहिर निस्किन्छु। मेरो रुममा आएको सबै साथीहरू ड्युटी हिँडिसके, एकजना दाइ मात्रै बाँकी हुनुहुन्छ। अब उहाँ पनि एकछिनमा ड्युटी जानुहुन्छ, म पनि ड्युटी जान्छु। यसो हेरेको, यसो फ्रेस त भएँ, नुहाउनु त नुहाएँ, तर दारी त काटेकै छैन रहेछ। त्यही भएर दारी चट्ट पारेर काटिहालेँ। अनि त्यसपछि बाहिर यसो हेरेको, मौसम पनि एकदम राम्रो रहेछ। गर्मी चाहिँ छ अहिले लगभग 40 डिग्री जति छ, तर बाहिर घुम्न जानु त परो, वेदर त राम्रो छ, सधैँभरि सुतेर र खाएर मात्रै हुँदैन। त्यही भएर म एक्सर्साइज गर्नतिर थालेँ। म चाहिँ यो एक्सर्साइजहरू चाहिँ मजाले गर्छु, किनभने अहिले चाहिँ यो मैले भिडियो धेरै लामो हुन्छ भनेर मैले काटी काटी छोटो छोटो क्लिपहरू देखाएको छु, तर म मजाले गर्छु। यो चाहिँ हाम्रो स्टेरिङ हो। यो स्टेरिङको यो हातको प्र्याक्टिस हुन्छ भनेर स्टेरिङवाला यसरी दुइटै हातले स्टेरिङ मजाले चलाउनु पर्छ। स्टेरिङवाला छ, यसरी हातको कसरत गर्नुपर्छ। यो चाहिँ खुट्टाको कसरत। यो नेपालमा जतिको खुट्टा चाहिँ थाकिँदैन, नेपालमा त म एकदमै थाक्थेँ, तर यहाँ चाहिँ थाकिँदैन र पनि एक्सर्साइज चाहिँ गर्नुपर्छ। एक्सर्साइजले मान्छेलाई अलिकति स्वस्थ तन्दुरुस्त बनाउँदो रहेछ। त्यसैले म चाहिँ सबै किसिमको एक्सर्साइजहरू चाहिँ एकछिन एकछिन भए पनि गर्छु। भनेपछि लगभग लगभग म 1 घन्टा जति चाहिँ मेरो एक्सर्साइजमा जान्छ बिहानी पख। अनि यसो हिँड्छु बाहिर फ्रेसमा। अब फ्रेस त के भन्नु, 11, अहिले 11:30 11:45 भइसकेको अवस्था छ र पनि अब बाहिर चाहिँ एकदमै रमाइलो छ। यो चाहिँ हाम्रो क्याम्प हो। हाम्रो क्याम्पभित्र चाहिँ 5वटा बिल्डिङ छ। 5वटा बिल्डिङमा यस्तो छ। हाम्रो चाहिँ 3 नम्बरको बिल्डिङ पर्छ। अनि म अब के गर्नु, अब एक्सर्साइज गरेर भ्याएँ। अब म रेडी हुनको लागि जाँदैछु। अब ड्युटी जानै पर्यो होइन, त्यस कारणले गर्दाखेरि म चाहिँ रेडी हुन्छु। भित्र गएर अब कपडा सपडा लगाएर अनि हाम्रो क्यान्टिन छ उतापट्टि, हामी क्यान्टिनमा खाना खाएर अनि क्यान्टिनबाटै आज चाहिँ म ड्युटी जान्छु। ड्युटी अलि ढिला भएको भएदेखि चाहिँ गएर खाना खाएर आएर कपडा लगाएर जाँदा पनि हुन्थ्यो, तर अब ड्युटी तत्कालै छ, त्यस कारणले गर्दाखेरि म एकैचोटि रेडी भएर जान्छु, ताकि उता गइसकेपछि उतैबाट खाना खाएर ड्युटी जान सकियोस्। जुत्ता सुत्ता लगाइदिउँ, अब केटो हिँड्यो, ड्युटी जान लागेको। ल अब हिँड्यो, बाई बाई भन्यो। एकजना साथी हेरिरहनु भएको रहेछ माथिबाट गुरु। अब पानी सानी बोकेर म चाहिँ ड्युटी हिँडेँ। सबभन्दा पहिला अब क्यान्टिनमा गएर खाना खानुपर्छ। अनि खाना पनि खाएको छैन, बिहान खाजा पनि खान भ्याइँदैन, किनभने 11:30 बजे उठेर खाजा खान भ्याइँदैन। अब खाना पनि आज स्याटरडे फिसहरू रहेछ, फिस रहेछ आज। माछा खाना खाइयो, दाल भात खाइयो, अनि सलादहरू राम्रै छ आज हाम्रो। फलफुलमा त्यो नास्पतिवाला रहेछ, त्यो पनि एकदम मिठो हुन्छ, यो पनि मिठो हुन्छ। फिस खाइयो, ड्युटी त जानु छ। ड्युटी जानु भन्नाले आज म गाडी लिएर हिँड्नु चाहिँ पर्दैन, स्पेयर ड्युटी हो, अफिसमै हो। यो अफिसमा आएको साथीभाइहरू पनि सबैजना स्पेयरमा बसिरहेको छन्, सबैजना नेपालीहरू रहेछन्। अहिले 1 2 3 4 जना चाहिँ नेपाली दाजुभाइहरू हुनुहुँदो रहेछ।
ल साथीहरू, मेरो आज चाहिँ स्पेयर थियो। स्पेयर भनेको चाहिँ अब अफिसमा आएर बसिरहने, अनि त्यसपछि कोही ड्राइभरहरू चाहिँ उनीहरूको ड्युटीको टाइममा गएन भने अनि म जानुपर्ने थियो होइन। अनि मलाई ड्युटी हालिदियो। मलाई ड्युटी कसरी हालिदियो भन्दाखेरि खासमा हाम्रो गाडी बिग्रेको छ अरे बाटोमा, अनि मैले यहाँबाट अर्को नयाँ गाडी लैदिनु पर्ने भयो। अनि त्यो बिग्रेको गाडीलाई बनाएर अनि आउनुपर्ने भयो। हाम्रो अफिस यहाँ यतातिर छु। यस मेट्रो पनि आइरहेको रहेछ। मेट्रोमा जाने टिप हुन्छ हाम्रो हुन चाहिँ, तर आज चाहिँ मेट्रोमा जाने टिप परेन, गाडी नै लैजाने टिप पऱ्यो। म अब गाडी लिएर जाँदैछु।
प्रायः जसो साथीभाइहरूलाई थाहा छ ड्राइभिङ गर्दाखेरि भिडियो बनाउन मिल्दैन, पाइँदैन। तर आज चाहिँ भाग्यवश यहाँ एकजना गुरुजी हुनुहुँदो रहेछ, उहाँले मेरो भिडियो बनाइदिनु भयो। मैले साउदी आएर आजसम्म यसरी मेरो भिडियो बनाइदिने मान्छे चाहिँ एकजना पनि पाएको थिइनँ र त्यो सौभाग्य मलाई मिलेको पनि थिएन। आज चाहिँ अब के भनौँ, अब तपाईँहरूको लक भनौँ या मेरो लक भनौँ, आज मैले फर्स्ट टाइम मेरो भिडियो बनाइदिने मान्छे पाएँ। र यो चाहिँ एकजना साथीले बनाइदिनु भएको भिडियो हो, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई मैले यसरी भिडियो देखाउन पाएँ। यसरी मैले ड्राइभिङ गरेको भिडियो कसैले पनि बनाइदिएको थिएन। यसो गाह्रो पनि हुन्छ, किनभने अब एउटा गाडीमा दुईजना गुरु हुन पाइँदैन, अनि प्यासेन्जरलाई मेरो भिडियो बनाइदिएन भनेर भन्ने कुरा पनि भएन। त्यस कारणले गर्दाखेरि म चाहिँ अब गाडी लिएर स्टार्टिङ पोइन्टमा पुर्याइदिँदैछु। खासमा के भएको छ भने त्यहाँ जुन गाडीले मान्छे बोकिरहेको छ त्यो गाडी चाहिँ बिग्रेको छ अरे बाटोमा। त्यस कारणले गर्दाखेरि मैले यो गाडी चाहिँ एक्सचेन्ज गरिदिनको लागि जान आँटेको हो। त्यो बिग्रेको गाडी चाहिँ मैले चेन्ज गरिदिनुपर्छ। ल म चाहिँ स्टार्टिङ पोइन्टमा पनि आइपुगेँ साथीहरू। खोइ अर्को गाडीलाई देखिनँ मैले, अर्को गाडी लिएर डिपोतिर गए जस्तो छ ड्राइभर। अब के गर्ने होला, अब अर्को गाडी बनेन भने चाहिँ
हामीले ड्युटी गर्ने ठाउँहरू चाहिँ यस्तो छ। यहाँ चाहिँ गाडी कुर्ने मान्छेहरू बस्छन्।
तैँले नै स्टार्ट गर्थ्यो भन्थ्यो।
बाहिर यस्तो गर्मी छ कि के कुरा गर्नु र छ। यहाँ चाहिँ खजुर टन्न पाकिरहेछ। यहाँ माथि खजुर लटरम्म पाकिरहेछ, निकालेर लिएर गयो एउटा बोट। अनि ऊ त्यहाँ माथिको बोटमा खजुर टन्न पाकिरहेको छ।
ल हेर्नु त साथीहरू, अब अर्को गाडी त छैन। अब मैले नै 5 पनि बजिसक्यो यहाँको होइन, 5 बजी अर्को गाडी आएन। अब मैले नै एक्टिभ स्टार्ट गरिदिनु पर्ने भयो। अब त्यो बिग्रेको गाडी लिएर अफिस गएछ अर्को ड्राइभर। अब अर्को ड्राइभर चाहिँ मेट्रोमा आउँदैछ अरे, मलाई अपरेसनले खबर गरिसक्यो। यो एक टिप तैँले गर्नुपर्ने भयो। अनि म मेट्रो कार्ड लिएर ड्राइभरलाई पठाउँदैछु, अनि त्यो मेट्रो कार्ड युज गरेर अनि त चाहिँ अफिस आइज है भनेर भन्न थाल्यो मलाई अपरेसनले। अब मैले त्यही गर्नुपर्ने भयो, अब एक्टिभ गरिदिनु पर्ने भयो। अब मेरो गुरुले अर्को क्याप्टेन भएको हुनाले भिडियो बनाउने अवसर पाएँ। यो मैले टिप गर्दै गरेको भिडियो पनि छोटो क्लिप भए पनि तपाईँहरूलाई देखाउन पाएँ। ल अब चाहिँ म यति नै होला मेरो लास्ट। अब चाहिँ म तपाईँहरूलाई मेरो अरू भिडियो देखाउनतिर लागेँ है त। यो चाहिँ मेरो लास्ट क्लिप हो। ल धेरै लामो बनाउन मिल्दैन, मैले छोटो मात्रै देखाइदिएको तपाईँहरूलाई है त। अब मैले एक्टिभ गर्ने भएँ, अब एक्टिभ सकाउँछु अनि एक्टिभ सकाइसकेपछि अनि जान्छु। अब मेरो ड्युटी चाहिँ खत्तम भएको अवस्था हो। आज स्पेयरको दिन चाहिँ एक्टिभ मात्रै गऱ्यो भने मेरो जागिर पाक्यो। अब म यहाँबाट डाइरेक्ट अफिस गएर अनि त्यसपछि रुममा गएर खाना खाने सुत्ने। ल
ल हेर्नु साथीहरू, अब चाहिँ ट्याक्क लाएर मेरो ड्युटी पनि सक्यो। आज दामी कोइन्सिडेन्ट पऱ्यो के। अब म अघि ड्युटी कार्ड लिएर आएको थिएँ है, मेरो स्पेयर ड्युटी हो तर ड्युटी पऱ्यो भनेर आएको थिएँ। आज पिटिसीमा आएर गाडी चलाउँदा मध्ये सबैभन्दा दामी दिन परेको क्या आज। मैले गाडी लिएर आएँ होइन, अनि त्यसपछि गाडी लिएर यहाँ बुझाएँ, एक्टिभ गरेँ। अनि त्यसपछि अब मैले गाडी फेरि अर्को ड्राइभर आइहाल्यो, अनि म ट्याक्क लाएर गाडी चाहिँ उसलाई जिम्मा लगाएर अनि म हिँडेँ क्या। आज मेरो भ्लग अलि इन्कम्प्लिट हुन्छ कि सधैँ मैले डेली लाइफमा बिताइरहने दिनहरू चाहिँ देखाउन पाउँदिनँ कि भनेको 100% मेरो डेली लाइफमा जे हुन्छ त्यो कुरा मैले देखाउन पाएँ क्या तपाईँहरूलाई होइन। यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि बिहानमा गाडी लिएर आउँछु 5 बजेदेखि ट्रिप स्टार्ट गर्नको लागि। यदि मर्निङ ड्युटी छ भने बिहान 5 बजे स्टार्ट गर्नको लागि मैले गाडी लिएर आउँछु। अनि त्यसपछि ड्युटी गर्छु गर्छु गर्छु, अनि 2 बजे 3 बजेतिर, 2 बजे 3 बजेतिर चाहिँ मेरो ड्युटी सकिन्छ। अनि हामीलाई चाहिँ कम्पनीले के अरे मेट्रो कार्ड दिएको हुन्छ, अनि यो मेट्रो कार्ड युज गरेर हामी चाहिँ घर जान्छौँ होइन। अनि त्यसपछि यदि मेरो दिउँसोमा नाइट ड्युटी छ भने 2 बजेतिर म यो मेट्रो कार्ड लिएर आउँछु होइन। 2 बजीतिर मेट्रो कार्ड लिएर आउँछु ड्युटी गर्नलाई, अनि ड्युटी गर्छु गर्छु गर्छु, अनि राति 12 बजे लास्ट ट्रिप हुन्छ, 12 बजे 11 बजेतिर लास्ट ट्रिप हुन्छ। त्यति बेला चाहिँ म गाडी लिएर डिपो जान्छु। अब त्यस्तै भयो आज पनि, म अघि गाडी लिएर आएँ, ए मलाई कार्ड दियो यहाँको अर्को ड्राइभरले, अनि म कार्ड युज गरेर मेट्रोबाट चाहिँ डिपो जाँदैछु। अनि मेरो डेली लाइफ यसरी नै चलिरहेको छ। मेरो आजको दिन कम्प्लिट भयो है त। म आज तपाईँहरूलाई अब म गाडी हिँड्ने मेरो रुटमै बसिरहेको छु, म मेरो रुटमै अहिले मेरो गाडी आउँछ, अनि म गाडीमा चढेर मेट्रोसम्म जान्छु, अनि मेट्रोबाट चाहिँ यो गाडी युज गरेर अफिस जान्छु। त्यति बेलासम्म मैले गाडी चलाउने बाटो अलिकति भयो भने तपाईँहरूलाई देखाइदिन्छु है त। यस मेरो चाहिँ गाडी चल्ने बाटो यही नै हो है, गाडी चल्ने बाटो। यहाँ हाम्रो पहिलो रुट यो ट्र्याक चाहिँ हाम्रो पर्छ, हाम्रो ट्र्याक पर्छ यो ट्र्याक, अनि second track, third track, fourth track. यहाँ चाहिँ चारवटा लेन छ, चारवटा लेनमा यो लास्टको लेन चाहिँ हाम्रो हो है, यो लास्टको लेन चाहिँ हाम्रो हो। अब मैले साथीहरूलाई भनिदिएको, नेपाली दाजुभाइहरूलाई, हामी आउँदाखेरि जहिले पनि दाहिनेपट्टिको लास्ट लेनबाट हिँड्नुपर्छ। हाम्रो ठुलो बसहरू चाहिँ, कारहरू र फास्ट फास्ट हिँड्ने गाडीहरू चाहिँ उतापट्टि देब्रेपट्टिको लास्ट लेनबाट हिँडिरहेको छन्। अनि मलाई यसरी भ्लग बनाएर हाल्दै गर्दाखेरि नेपालमा काठमाडौँको भ्लगहरू पनि हाल्न मन लाग्थ्यो मलाई। अनि मैले मनमा नै फेरि के सोच्थेँ भने, ए काठमाडौँ कसलाई थाहा छैन र हो, काठमाडौँ कसलाई थाहा छैन र, दुनियाँ सारा काठमाडौँमा छन्, के भिडियो बनाएर हालिरहनु पऱ्यो जस्तो लाग्थ्यो। तर काठमाडौँभन्दा बाहिरको मान्छेहरूलाई त फेरि काठमाडौँ देख्न पाए नै हुन्थ्यो, काठमाडौँको बारेमा थाहा पाउन पाए नै हुन्थ्यो भन्ने लाग्दो रहेछ होइन। त्यस्तै गरी अब साउदीको बारेमा मलाई नेपाल हुँदाखेरि साउदीको बारेमा कति जान्न मन लाग्थ्यो क्या, ऊ त्यत्रो त्यत्रो ठुल्ठुलो गाडीहरू चल्छ है। अनि साउदीको बारेमा जान्न मन लाग्थ्यो, ओहो साउदीको बारेमा कसैले भिडियो बनाएर हालिदिने हुन्थ्यो, रोडहरूको बारेमा भिडियो बनाएर हालिदिने हुन्थ्यो, रोडहरू कस्तो हुन्छ होला, ठाउँहरू कस्तो हुन्छ होला जस्तो लाग्थ्यो। अनि त्यसपछि मैले चाहिँ त्यस्तो व्यक्तिहरूको लागि बनाएको। साउदीमा कति नै होलान् र साथीभाइहरू होइन, अब म्याक्सिमम् 3-4 लाख होला नि, 3-4 लाखले पनि अब सबैजना ड्राइभिङ लाइनमा त आउँदैन नि त, कति मान्छेहरूलाई थाहा हुँदैन। अनि नेपालमा बस्ने नयाँ गुरुहरूको लागि चाहिँ मैले यसो बनाएर पठाइदिएको भिडियो।
मैले चाहिँ मेट्रोसम्म आउने गाडी वेट गरिरहेको थिएँ अनि गाडी पनि पाएँ। म मेट्रोमा आएर नै कार्ड पन्च गरेर मेट्रोबाट भित्र छिरेँ। अब म चाहिँ मेट्रो हुँदै अफिस जान लागेको। मेट्रो कार्ड दिएर पठाएँ अनि मेट्रो पनि आइहाल्यो। नेसनल म्युजियमबाट म कसरल हुकुम गएर कसरल हुकुमबाट फेरि अर्को मेट्रो चढेर म डिपो जानुपर्छ। अनि प्याक प्याक रहेछ आज, ग्रिन प्याक हुन्थेन, अफिस टाइम भएर होला। एकजना अरबी हो कि कसले हो बस भनिहालेँ, म बसेँ। त्यसपछि अब म आइपुगिसकेको अवस्था हो। मैले अब भित्र अन्डरग्राउन्ड हुन्छ, त्यही भएर मैले नेसनल म्युजियमको भित्र र कसरल हुकुमको भित्र चाहिँ देखाइनँ। अनि यो पनि हाम्रो ओरेन्ज लाइन यता कोर्ट कम्प्लेक्सबाट यता लगाइसकेपछिको अवस्था हो यो। यो चाहिँ हाम्रो अब हामी लगभग लगभग अफिस आइपुग्न लागेको अवस्थाको हो यो। अब हाम्रो दैनिकी चाहिँ यस्तै हो यो सधैँभरि। अब मेट्रो चाहिँ एकचोटि न एकचोटि चढ्नु पर्छै पर्छ। हाम्रो फिडर लाइनले चाहिँ कस्तो राम्रो देखेको है। बिहान गाडी मैले लिएर गएँ भने बेलुका मैले ल्याउनु पर्दैन, अर्को ड्राइभरले लैजान्छ। त्यस कारणले मेट्रो चाहिँ चढ्नै पर्छ। यो चाहिँ हाम्रो डिपो भइहाल्यो, यो हाम्रो डिपो हो। गाडी गटट्ट बसिरहेछ। हामी डिपो आइपुग्यौँ मेट्रो चढेर। डिपोभन्दा अलिकति अगाडि छ हाम्रो मेट्रो स्टेसन। त्यहाँबाट फेरि हामीलाई सानो सटल बस लिन आउँछ, सानो सटल गाडीले, अनि फेरि हामीलाई अफिससम्म बोकेर लैजान्छ। त्यो मैले सटलको चाहिँ आज मैले भिडियो हालिनँ, त्यसको लागि सरी।
खलास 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 ड्युटी खलास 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 खलास। मस्त सो जाएंगे, मस्त सो जाएंगे। हजार सपनाहरूको माया लगेर आउँछ